नमस्कार सम्पूर्ण साथीहरूमा। आज चाहिँ म विशेष गरेर यस भोटे घुम्ती कृषि फर्ममा चाहिँ आज हाम्रो विशेष गरेर चाहिँ यसमा समग्रमा यहाँ हामीहरू आज यसमा उत्पादन, यो भोटे घुम्ती कृषि फर्ममा रहेको उत्पादन सँगसँगै यसमा भनौँ न यहाँ यसको गतिविधि चाहिँ आज के कस्तो छ, अनि यसमा चाहिँ सायद यहाँ आज हाम्रो कामदार भनौँ न स्टाफ भाइहरूसँग पनि राम्रो आज कुराकानी गर्ने चाहिँ मैले एक प्रकारको जमर्को गरेको छु। हेरौँ होइन कस्तो कुराकानी रहनेछ अनि यहाँको बच्चाको स्थिति अथवा भनौँ न यहाँको उत्पादन के कस्तो छ भनेर म तपाईँहरूलाई सम्पूर्ण देखाउने छु। र यहाँ चाहिँ विगत लामो समयदेखि विगत 10 वर्षदेखि चाहिँ यो कृषि क्षेत्रमा चाहिँ उहाँहरूले योगदान दिइराख्नु भएको छ। विशेष गरेर बङ्गुर पालन अथवा बङ्गुरको बच्चा उत्पादनमा चाहिँ उहाँहरूले विशेष विशेष फोकस गरेर अहिले चाहिँ मागलाई अहिले जुन विगत केही वर्षमा चाहिँ होइन लामो भनौँ न एक दुई वर्ष पछाडि चाहिँ एकदमै बङ्गुरको चाहिँ पालन चाहिँ एकदमै धराशायी पर्ने अवस्था थियो। त्यो अवस्थामा पनि भनौँ न नहडबडाइकन धैर्य धारण गरेर उहाँहरूले अहिलेसम्म पनि विगत 10 वर्षदेखि कन्टिन्यू गर्दै आउनुभएको बङ्गुर फर्ममा चाहिँ आज म सम्भवतः सञ्चालकसँग भेट भयो भने सञ्चालक सँगसँगै भएन भने हामी चाहिँ स्टाफ के साथीहरू हुनुहुन्छ होइन, उहाँसँग हामी चाहिँ कुराकानी अथवा भनौँ न अन्तर्वार्ता चाहिँ अथवा हाम्रो एउटा मिठो कुराकानी चाहिँ तपाईँहरूसँग पस्किने चाहिँ जमर्को गरिरहेको छु आज। र सँगसँगै मैले अवलोकन पनि एकदमै तपाईँहरूलाई चाहिँ द्रुत रूपमा अथवा यहाँ चाहिँ एकदमै हेर्न लायकको चिजहरू अथवा यहाँबाट चाहिँ तपाईँले यो फर्ममा चाहिँ धेरै नै राम्रो गरेको चाहिँ अनुभव गर्न सकिन्छ। किनभने यहाँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ, तपाईँहरूलाई मैले देखाइ पनि रहेको छु। यहाँको उत्पादनहरू अत्याधिक राम्रो, यहाँको उत्पादनहरूको बच्चाहरूलाई सानै बच्चा भए तापनि त्यसको साइज एकदमै चिल्लोपना सानैदेखि होइन यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई अझै म यो अलिकति अँध्यारो कोठा जस्तो रहेछ र यहाँ तपाईँलाई म यहाँ एक अलिकति यो उज्यालो कोठामा लगेर देखाउँछु र नजिकैबाट देखाउन कोसिस गर्दैछु। एकदमै बच्चाहरू पनि लामो, अति लामो बच्चाहरू होइन, त्यसको चाहिँ भनौँ न बच्चामा पनि एक प्रकारको हुष्टपुष्ट पोटिलोपना सानैदेखि नै, त्यही भएर नि यो बच्चाको उहाँहरूको कुरा अनुसार भनाइअनुसार चाहिँ एकदमै यसको चाहिँ भनौँ न ग्रोथ राम्रो आउने र पछि पनि गएर यसको साइज पनि देख्न सक्नुहुन्छ साथीहरू। यहाँ माउको साइज पनि अत्याधिक ठुलो चाहिँ रहेको छ होइन। यो साइज चाहिँ के हो, यो साइज चाहिँ एकदमै ठुलो हुनुको कारण चाहिँ के त भन्दाखेरि उहाँहरूको दाना पानी एकदमै राम्रो। मैले आज विशेष गरेर यो फर्मको चाहिँ गतिविधि देखाउन गइरहेको छु र यसको उत्पादनहरू अति लोभलाग्दो टाइपको उत्पादनहरू छ, जुन चाहिँ सामान्य फर्मबाट भन्दा पनि उहाँहरूको अलिकति भिन्न टाइपको हेरविचार गर्ने स्टाइल अनि बच्चा विशेष गरेर यहाँ चाहिँ बङ्गुरको पाठाहरू उत्पादन हुँदो रहेछ, पाठापाठीहरू उत्पादन हुँदो रहेछ र त्यसको वरिपरि यहाँ जस्तो देखिन्छ यो अलिकति हेर्दाखेरि झट्ट हेर्दाखेरि कोरियन प्रविधि टाइपको पनि देखिन्छ, तर यहाँ वरिपरि हेर्दा चाहिँ एकदमै सुक्खा परालहरू होइन, एकदमै परालको युज गरिएको छ ताकि बङ्गुरको सानो बच्चाको पनि चाहिँ खुर अथवा खुर भनौँ न, खुर चाहिँ नबिग्रियोस्, न घाउ नहोस्, बच्चाहरूलाई दुध खाँदाखेरि पनि घाउ नहोस् भनेर नै कारणले एकदमै केयर गरेर यहाँ चाहिँ देख्न सकिन्छ हामीले होइन, एकदम राम्रो देख्न सकिन्छ यहाँ बच्चा। अनि यो भागमा पनि बानिएको छ, यसले चाहिँ पछाडिबाट सायद मलाई लाग्छ बच्चा नकिचियोस्, पछाडि नसरोस् भनेर यहाँ देख्न सकिन्छ। यसरी लक लाग्दो रहेछ होइन, यहाँदेखि पछाडि आउनु सक्दैन, ताकि यता पछाडि बच्चा सुतिराखेको छ भने नकिचिने। त्यो चाहिँ अलिकति एक्स्ट्रा आइडिया लगाएर पनि गरेको रहेछ। यहाँ त यतैसम्म आयो भनेदेखि चाहिँ बच्चा किचिने भएको कारणले गर्दाखेरि अलिकति लक जस्तो लगाएर यहाँ राम्ररी भनेको रहेछ। बच्चाको साइज एकदमै राम्रो छ, एकदमै यहाँको चाहिँ भनौँ न बङ्गुरको साइजहरू, बच्चाको साइजहरू एकदम पोटिलापन एकदमै राम्रो छ। तपाईँहरूलाई चाहिँ अब म चाहिँ धेरै यो भनौँ न कुराकानी भन्दा पनि म चाहिँ अब यहाँ एकजना स्टाफ चाहिँ देखेँ मैले होइन, उहाँ अहिले।
उहाँसँग चाहिँ म तपाईँहरूलाई छोटो मिठो कुराकानी गराउन गइरहेको छु। जाँदा जाँदै अलिकति तलतिर अलिक तल्लो भनौँ न, तल्लो प्लटमा हुँदैछ। यहाँ देख्न सकिन्छ है, मैले जाँदा जाँदै यो भिडियोलाई पनि, यो बच्चाहरूलाई पनि क्याप्चर गरौँ न भिडियोमा भन्ने चाहिँ लागेर एकदम बच्चा एकदमै चिल्लो यहाँ टल्किराखेको देख्न सकिन्छ है, एकदमै टल्किराखेको छ। बच्चाको साइज एकदम राम्रो छ। यहाँ चाहिँ हुष्टपुष्ट यो बच्चा हेर्दाखेरि लाग्छ यो कुबिन्डो अथवा फर्सीको डल्लो जस्तो है, एकदम काहीँ कतै नगरेर तेल लाए जस्तो। बच्चाको साइज पनि एकदम राम्रो, कुबिन्डो टाइपको बच्चाहरू, लामा लामा बच्चाहरू एकदमै यति धेरै बच्चा भए तापनि कुनै बच्चा पनि कम न भनौँ न, कुनैभन्दा कुनै कम्ती नभएको बच्चाहरू चाहिँ यहाँ देखिन सकिन्छ। एकदमै राम्रो कन्डिसनको बच्चाहरू देख्न सकिन्छ। एकदम खरिद कोही साथीहरू पनि यसलाई चाहिँ खरिद गर्न चाहनुहुन्छ, तपाईँहरू पनि पक्कै पनि यही फर्मबाट चाहिँ बच्चाहरू खरिद गर्नुहोला। किनभनेदेखि यो अब यहाँ यसको सिस्टम के छ त खरिद गर्ने भन्ने चाहिँ त्यो अहिले यहाँको स्टाफ भाइसँग कुरा गरौँला होइन। यहाँ के छ यहाँ देख्न सकिन्छ। जाँदा जाँदै म तल्लो ब्लकमा ओर्लिन आँटेको थिएँ, तर यहाँ बच्चा अहिले चाहिँ लगभग लगभग यहाँ 22-25देखि 30 माउसँग चाहिँ बच्चा रहेछ अहिले दुध खुवाउँदै गरेको होइन। 25-30 माउको चाहिँ बच्चाहरू देख्न सकिन्छ यहाँ दुध खुवाउँदै गरेको। माउको साइज पनि अत्याधिक राम्रो, एकदमै हेल्दी। मैले उहाँ साथीसँग कुरा गर्छु भन्दा नि उहाँ अलिकति तल हुनुहुन्छ, तर मलाई यो भिडियो चाहिँ कैद गर्नै मन लाग्यो, त्यति आकर्षक टाइपको होइन। यहाँ देख्न सक्नुहुन्छ, मैले अघि कुरा गरेँ, एकदमै बच्चालाई केयर गरेर दुध खुवाउने ठाउँमा पनि यसरी पराल ओछ्याएर एकदम अलिकति सानो बच्चा छ भनेदेखि त्यहाँ पराल भइराखेको अवस्था देखिन्छ। र यहाँ देख्न सकिन्छ बच्चा एकदमै राम्रो साइजको, चिल्लो चिल्लो, कालो भए तापनि एकदमै चिल्लो टाइपको, लगभग घिउ तेल जले जस्तो टाइपको छ होइन। त्यति राम्रो बच्चाहरू छ, हेर्दै लोभलाग्दो टाइपको बच्चाहरू छ। मैले चाहिँ किन छुट्याउन मानिनँ भनेदेखि एकदम राम्रो चिजहरू चाहिँ दर्शकबिनहरूलाई देखाउन भनेर मात्रै हो है। यहाँ हरेक चिजमा कुनैभन्दा कुनै कम छैन। यहाँ पनि बच्चालाई एकदमै राम्रो तातो न्यानो बनाएर चाहिँ बच्चाहरू राखिएको छ। सँगसँगै यो एरियामा चाहिँ भनौँ न प्रेग्नेन्टहरू राखिएको रहेछ। यहाँ देख्ने यो चाहिँ डेट लेखिएको रहेछ हरेक त्यसमा, यहाँ देख्न सकिन्छ। यो चाहिँ भाले लागेको मितिहरू योसम्म भनेपछि यो साइडमा सम्पूर्ण लगभग 40-45वटा रहेछ यो लाइनमा। सम्पूर्ण चाहिँ भाले लागेको, त्यही पनि बच्चा माउको साइज हेर्नु होला, यहाँ एकदम ठुलो, एकदम हेभी, एकदम चिल्लोपना। यो सफा नगर्दा पनि यति चिल्लो देखिन्छ भने चाहिँ उहाँ साथीले सफा गर्नुहुँदैछ, कति राम्रो हुन्छ होला सफा गरिसकेपछि। यहाँ देख्नु सक्नुहुन्छ यति आकर्षक। यहाँ लगभग 10वटा बच्चा छ। 10वटा बच्चाले चाहिँ एक छत्त रूपमा दाना खाइरहेको, दुध खाइराखेको, तर पनि कुनै पनि बच्चा कुनैभन्दा कम नभएको छ। मैले बनाउँदा बनाउँदा अलिक लामो भिडियो बनाए जस्तो लाग्यो तपाईँलाई। किनभनेदेखि यसको आकर्षकपनले नै मलाई अलिकति लामो बनाउन, भिडियो बनाउनलाई चाहिँ प्रोत्साहन गरौँ। यहाँ त्यस्तै देख्न सकिन्छ, यहाँ पनि होइन, यहाँ पनि 8-10वटा कति कति रहेछ, यहाँ चाहिँ 6वटा रहेछ, त्यो टोकरीमा के कति छ होइन। त्यसले गर्दाखेरि एकदमै राम्रो भएर चाहिँ निम्लाएर हामी गफ गर्दै गर्दै भिडियो बनाउँदा ठ्याक्कै हाम्रो चाहिँ हामी चाहिँ स्टाफ साथीसँग आइपुग्यौँ। साथी नमस्ते।
नमस्ते।
अनि तपाईँको दिनचर्या चाहिँ के यो फर्ममा विशेष गरेर कस्तो गरेर चाहिँ बिताउनुहुन्छ त तपाईँ यो फर्ममा चाहिँ?
यो ठाउँमा म यो काम गरेर यो
भनेपछि सरसफाइ, यिनीहरूको हेरविचार, खानपिनमा व्यस्त हुनुहुन्छ होइन त यति यस्तै कुराहरूमा?
सरसफाइ हेरविचार। हजुर।
अनि तपाईँले यो फर्ममा चाहिँ काम गरेको कति समय भयो त?
मैले एक वर्ष 1.5 वर्ष भयो।
1-1.5 वर्ष समथिङ। ए, ठिक छ, ठिक छ।
हजुर।
अनि तपाईँको शुभ नाम चाहिँ?
देबु।
देबु। ओके, तपाईँलाई चाहिँ देबु भनेर चिनिन्छ है।
हजुर।
तपाईँ भने चाहिँ यहाँ काम गर्न कतिजना स्टाफहरू हुनुहुन्छ?
हामी तिनजना।
3जना हुनुहुन्छ यहाँ।
हजुर।
अरू साथीहरू चाहिँ के?
अब साथी दुईजना साथी, एकजना प्लस साहु हुनुहुन्छ, साहुले यसो बधाईहरू बनाउनुहुन्छ।
ए, भनेपछि एकजना साहु, दुईजना स्टाफ, भनेपछि तपाईँहरू 3जना भएर चाहिँ यो फर्म चलाइराख्नु भएको छ।
हजुर। हजुर हजुर।
ए, ठिक छ। भनेपछि यसमा यहाँ तपाईँलाई काम गर्नमा त्यस्तो केही भनौँ न अप्ठ्यारो असहज त छैन नि?
छैन छैन, एकदम राम्रो छ यहाँको काम गर्ने।
एकदम राम्रो छ। अनि यहाँको बच्चाहरू चाहिँ कस्तो छ? बच्चाहरू चाहिँ यहाँ जस्तो कि मैले बच्चा किन्नु पऱ्यो भनेदेखि मैले चाहिँ कस्तो छ यो, म जतिखेर आएँ किन्न पाइन्छ कि अगाडि नै बुक गर्नुपर्छ कि यहाँको सिस्टम के छ?
हजुर।
हजुर, यहाँको सिस्टम अगाडि यहाँ 4 महिना अगाडिदेखि नै बुक गर्नुपर्छ।
भने
बुक गरिसकेर अनि हजुर यहाँको एकदम राम्रो छ, फोटो सधैँ बुक गरेर मात्रै अगाडि अनि
ए ए अगाडि नै बुक गर्नु पर्यो। ए भनेपछि अहिले आएर अहिले नै लानलाई सम्भव छैन?
हजुर, अगाडि। छैन, छैन।
छैन है, 2-4 महिना अगाडि नै अलरेडी बुक गरेर अनि मात्रै।
हजुर, अगाडि बुक गर्नुपर्छ।
ए अगाडि नै बुक गर्नुपर्छ है। अनि यहाँको कस्तो बच्चाहरूलाई भ्याक्सिनेसनहरू चाहिँ कस्तो टाइम टाइममा अनि ठुलामाहरूलाई सम्पूर्णलाई भ्याक्सिनेसनहरू चाहिँ प्राविधिक मार्फत गरिन्छ कि आफै साहुले गर्नुहुन्छ त?
कहाँ साहुले गर्नुहुन्छ।
अहिले भनेपछि प्राविधिकलाई चाहिँ विशेष चलाइँदैन, सम्पूर्ण चाहिँ साहुले नै आफै हेर्नुहुन्छ?
आफै हेर्नुहुन्छ।
ए भनेपछि साहु नै प्राविधिक।
हजुर।
ए ठिक छ। त्यसो भए भनेपछि तपाईँलाई यो काम गर्नमा त्यस्तो कुनै समस्या असहज छैन?
छैन, छैन, त्यस्तो छैन।
छैन, रमाइलो तरिकाले दिन बितिरहेको छ है।
रमाइलो छ काम गर्नलाई धेरै रमाइलो राम्रो हो।
अनि तपाईँले पहिले कहीँ काम गर्नुहुन्थ्यो कि यो तपाईँको पहिलो भनौँ न पहिलो काम गर्ने ठाउँ हो?
मैले एउटा पनि पहिले पनि दुई तिनतिर काम गरेँ, काम गरेर आएको, तर त्यहाँ यहाँ खुसी राम्रो काम मैले धेरै आएको देखेँ।
ए हजुर। ए यहाँ चाहिँ भनेपछि अरूतिर काम गराए भन्दा यहाँ चाहिँ आनन्द, तपाईँलाई काममा डिस्टर्ब छैन, कसैले ल्याङल्याङ ओदेको कुरा आउँदैन यसमा, आफ्नो तरिकाले गर्नुहुन्छ।
आउँदैन, आउँदैन। हजुर
ए सरसफाइ गर्ने, ट्याक्टरसँगले दाना पानी दिने, त्यति नै होइन त?
हजुर हजुर।
ल ठिक छ। भनेपछि त तपाईँको गुनासो केही छैन?
छैन, त्यस्तै छैन।
भनेपछि तपाईँको दिनचर्या राम्ररी गइरहेको छ होइन त?
हजुर।
ल ठिक छ। भनेपछि अहिले लगभग तपाईँहरूसँग मोटामोटी कति बच्चा होला?
यतिखेर हजुर हामीहरूको मोटामोटी
बच्चा त धेरै नै रहेछ होइन, तर पनि मोटामोटी
धेरै नै चाहिँ 200 जति चाहिँ छ।
200को हाराहारीमा।
हजुर,
ए बेच्नु हुने कि अलिक सानो बच्चासहित गरेर चाहिँ जम्मा कति छ त?
सधैँ त्यति गरेर 200 छ। बेच्नेसम्म चाहिँ अब
250-300 जति होला होइन, अलिक धेरै नै छ।
धेरै नै छ, 300 छ।
300 जति तपाईँलाई भनेपछि यकिन यति नै छ भनेर तपाईँले काउन्ट चाहिँ गर्नु भएको छैन होइन त?
हजुर हजुर हजुर
ए भनेपछि मोटामोटी त्यही 250-300को हाराहारीमा छ।
हजुर
ए ठिक छ। ल धेरै एकदम राम्रो कुराकानी गरियो तपाईँसँग है, खुसी लाग्यो है त।
हजुर।
ल ठिक छ, एकदम रमाइलो कुराकानी पछाडि फेरि मैले अलिकति यो साइडमा पनि चाहिँ तपाईँहरूलाई आदरणीय दर्शकबिनहरूलाई देखाएँ। यहाँ एकदमै हुर्किसकेको बच्चा, यो चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ यहाँ दाना अलिकति दाना खाने ठाउँलाई सायद यो होइन। अनि यता पनि एकदमै ठुलो ठुलो बच्चा भएको जस्तो देखिन्छ, यहाँ पनि त्यस्तै ठुलो ठुलो बच्चा भएको देखिन्छ। चाहिँ एकदमै आजको भनौँ न आजको भिडियो पनि एकदमै रोचक भएको जस्तो लाग्यो मलाई। चाहिँ एकदमै यो भनौँ न फर्ममा यो कृषक यहाँको मेरो विशेष गरेर आज चाहिँ यहाँको भनौँ न फर्म सञ्चालकसँग गफ गर्ने योजना थियो, तर आज विशेष कारणले उहाँसँग नभेटेको कारणले आज हाम्रो देबु सरसँग कुरा गरियो, एकदमै रमाइलो मिठो मिठो कुराकानी गरियो। देबु सरलाई पनि एकदमै काम गर्नलाई कुनै पनि तनाव छैन भन्नुभयो उहाँले, एकदम रमाइलो टाइपको हुनुहुँदो रहेछ है। जस आजको यो भोटेमिति कृषि फर्मको उत्पादन सँगसँगै स्टाफसँग मिठो कुराकानी गरियो। तपाईँलाई के कस्तो लाग्यो यो भिडियो प्रतिक्रिया दिनुहोला। र यहाँको बङ्गुर चाहिँ बच्चा चाहियो भनेदेखि तपाईँहरूले पनि अगाडि नै बुकिङको सिस्टम रहेछ, जुन चाहिँ हाम्रो देबु सरको अनुसारले होइन, सुनाइ भनाइअनुसारले। आजलाई तपाईँलाई के कस्तो लाग्यो यो भिडियो त प्रतिक्रिया दिनुहोला है त।